आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर मुलुक जटिल परिस्थितिमा गुज्रिरहेको अवस्था एकातिर छ, अर्कोतिर सरकार र निर्वाचन आयोगले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको पूर्ण रूपमा तयारी रहेको जानकारी गराइरहेको छ। नेपालका प्रमुख दलहरू खास गरी नेकपा एमाले, माओवादी लगायतका केही दलहरूले संसद पुनर्स्थापनालाई पनि जोड दिइरहेको अवस्थातिर छ। सँगसँगै निर्वाचन आयोगको तयारी, निर्वाचन सम्पन्न गर्नको लागि तयारी एकदमै छ भनेर भनिरहेको छ। एकातिर दलहरूले संसदको पुनर्स्थापनाको कुराहरू पनि उठाइरहेका छन्। वास्तवमा नेपाली कङ्ग्रेस पार्टीको भित्री रणनीति के छ, आज हामी यिनै विविध विषयमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा पूर्व मन्त्री नेपाली कङ्ग्रेसकी नेत्री सीता गुरुङ हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद
संसद पुनर्स्थापनाको मुद्दा खास गरी नेकपा एमाले उठाइरहेको अवस्थामा पछिल्लो समयमा नेपाली कङ्ग्रेस पनि त्यसमा जोडिएको छ। यतातिर निर्वाचन आयोगले र सरकारले निर्वाचनको तयारी भइरहेको छ, निर्वाचनमा भाग लिनुहोस्, निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ, पूर्ण तयारी अवस्थामा छ सरकार र निर्वाचन आयोग भनिरहेको छ।
हजुर।
नेपाली काङ्ग्रेस अहिले अलि अझै कन्फ्युज हो र?
होइन, अब नेपालमा हामीले कल्पना अलि नगरेको भनौँ, कल्पना गरेको भन्दा पनि बढी नयाँ पुस्ता युवाहरूले आन्दोलन गर्नुभयो र त्यो आन्दोलनबाट नेपालमा हामीले धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आएको डेमोक्रेसी प्राप्त गर्ने, सङ्घर्षले प्राप्त गरेको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, यो समावेशिता, धर्मनिरपेक्षता, यो चाहिँ हाम्रो मूलभूत उपलब्धिहरू हुन् र यी मूलभूत उपलब्धिहरूलाई कार्यान्वयनकै चरणमा हामी थियौँ र त्यही क्रममा त्यो नव पुस्ता, युवा पुस्ताहरूले गर्नुभएको आन्दोलनले नेपालको संसदीय व्यवस्थाभित्रको जहाँ चाहिँ हाम्रो लोकतन्त्रभित्र निर्वाचन हुन्छ, आवधिक निर्वाचन, निर्वाचन पश्चात बनेको जुन संसदलाई विघटन गर्ने काम जुन भएको छ, यो चाहिँ आन्दोलनको मर्मभन्दा पनि अलिकति असंवैधानिक र अलोकतान्त्रिक भएको कुरा चाहिँ सत्य हो र नेपाली काङ्ग्रेसले पनि यो विषयमा चाहिँ त्यही निष्कर्षमा पुगेको छ। यसलाई त्यसरी हेर्नुपर्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हरेक परिवर्तनहरूमा आन्दोलन हुन्छन् र दुखाइहरू पनि हुन्छन्, तर त्यसलाई चाहिँ हामीले सही ढङ्गले राष्ट्रको, जनताको र आवश्यकताको अनि हाम्रो चाहिँ भू राजनीतिक यी सबै कुरालाई लिएर चाहिँ हामीले आफ्नो देशको स्वाधीनता, राष्ट्रियता, अखण्डतालाई बचाउने काम हामीले गर्नुपर्छ। र विगतदेखि अहिलेसम्म पनि धेरै परिवर्तनका आन्दोलनहरूमा जहाँ 46 सालको जनआन्दोलन भन्नुहोस्, 62-63को आन्दोलन भन्नुहोस्, हामीले संविधान निर्माण गर्दाको कुरालाई हेर्नुहोस्, यी सबै कुरामा हामीले मुख्य गरी नेपालीहरूले ती कुरालाई ध्यान दिएर काम गरेका छौँ र अहिले पनि हामीले त्यो विषयलाई भन्दा टाढा चाहिँ भाग्न मिल्दैन। यो चाहिँ नेपाली काङ्ग्रेसको र मेरो व्यक्तिगत चाहिँ निष्कर्ष हो। र यही हुँदा हुँदै पनि जुन आन्दोलनबाट, आन्दोलन अर्थात् त्यो दिनको दुईटा कोणबाट हेर्न सकिन्छ।
घटना।
23 गतेको मुभमेन्टलाई हेर्ने हो भने एउटा आन्दोलनको रूपलाई हेर्न सकिन्छ भने जुन 24 गतेको घटनालाई हेर्ने हो भने यो विध्वंसको बाटो गएको छ। यो जे होस् देशले क्षति बेहोर्नु पर्यो र धेरै क्षतिभित्र मानवीय क्षति, भौतिक क्षति, धेरै क्षतिहरू चाहिँ बेहोर्नु परेको छ। अब यसलाई चाहिँ हामीले यसबाट पाठ सिकेर निराशतालाई चिर्दै फेरि उठ्नुपर्ने अनि समृद्धिको अभियानमा जुट्नुपर्ने अवस्था चाहिँ छ। त्यसैले अहिलेको यो सुशासन, समृद्धि, विकासका कुराहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू चाहिँ हामी सबैको साझा सङ्कल्प हो, आम नेपाली जनताको चाहना हो र हामीले जीवनभर राजनीति गर्ने मान्छेहरूले पनि त्यहाँसम्म पुर्याउन सकिन्छ, सक्नुपर्छ भनेर लागेको हो। त्यो हिसाबले केही चाहिँ कामहरू बाँकी थिए, अर्थात् गर्न सोचेको समयअनुसार गर्न सकिएको थिएन, त्यसलाई सुधार गर्दै लिएर जानुपर्छ। र अहिले जुन सरकार बनेको छ, यो प्रक्रियागत ढङ्गले हेर्ने हो भने असंवैधानिक ढङ्गले बनेको भनेर हामीले भन्नु पर्यो छ, तर राष्ट्रको निकासको निम्ति त्यतिखेर एउटा विकल्पको रूपमा लिएर गयौँ भनेर हेर्ने हो भने त्यो विकल्पलाई टेकेर अगाडि बढ्ने कुराहरूमा बाटो पनि खोज्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसले लोकतान्त्रिक पार्टी भएको, र लोकतन्त्रभित्र आवधिक निर्वाचन हुनुपर्ने त्यो भएन। तथापि निर्वाचनलाई चाहिँ हामीले अस्वीकार गर्न मिल्दैन भन्ने हिसाबले चाहिँ एउटा यो निर्वाचनको लागि पनि हामीले बाटो खुल्ला गरेका छौँ भने अर्को हजुरले कुरा उठाउनु भएको संसदको कुरा गर्नुभयो भने त एउटा निर्वाचन भइसकेपछि जो जनताले चुनेर आउने हो कि त्यो कसैले मनोनित गरेको संस्था होइन नि त संसद। त्यो हरेक निर्वाचन क्षेत्रबाट जनताले चुनेको प्रतिनिधि भएको कारणले तिनले चाहिँ 5 वर्षसम्म कहिले पनि काम गर्न नपाउने नेपालको परिपाटी बसाल्दै जाने हो भने त हामीले खोजेको स्थिरता, सुशासन, समृद्धिको कुराहरू त डिरेल हुँदै जान्छ नि त। त्यो हिसाबले पनि संसदको जुन 3 वर्ष मात्रै पुग्दै थियो, पुग्न लागेको थियो र बाँकी 2 वर्षको अवधि थियो। यसलाई चाहिँ हामीले एउटा नेपालमा चाहिँ संवैधानिक ढङ्गले, कानुनी ढङ्गले एउटा स्थितिमा मुलुक चलेर जाने हो भने चाहिँ त्यस्तो अवस्था थियो। र अहिले भनेको चाहिँ जुन संसद विघटन भएको छ, यो संसद विघटन भनेको चाहिँ अब संवैधानिक कुरा भयो, जहाँ चाहिँ संसदमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका 3वटा हाम्रो चाहिँ अङ्गहरू छन्। ती अङ्गहरूलाई चाहिँ को अप्ठ्यारो परिस्थितिमा व्याख्या गर्ने अधिकार चाहिँ हामीले न्यायपालिकालाई दिएका छौँ र विगतमा पनि त्यस्ता घटनाहरू र हाम्रा उदाहरणहरू छन्, नजिरहरू छन्। र त्यही हिसाबले अहिले संसद पुनर्स्थापनाको विषय चाहिँ संवैधानिक रूपमै यो न्यायालयको विषय भएको कारणले गर्दा न्यायालयले जे निर्णय गर्छ त्यसमा नेपाली काङ्ग्रेसले स्वीकार गर्छ।
यहाँले भने जस्तै मुलुक अलिकति अलिकति अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको बेलामा नेपाली कङ्ग्रेस एउटा चाहिँ लोकतान्त्रिक पार्टी भनेर आफूलाई दाबी गरिरहँदाखेरि, पुरानो पार्टी भन्दाखेरि भदौ 22-23 को मुभमेन्ट, त्यसपछिका घटनाक्रमहरू, नयाँ सरकार गठन, संसद विघटन, यी यावत मुद्दाहरू रहेर मुख्य रूपमा खास गरी जेनजीहरूले उठाएको सुशासन, भ्रष्टाचार मुक्त मुलुक लगायतका उनीहरूका मागहरू, केही मागहरू थिए।
हजुर। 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 हजुर।
त्यसको बावजुद पनि मुलुक चाहिँ एउटा लोकतान्त्रिक बाटोमा अग्रसर हुनको लागि आवधिक निर्वाचन नेसेसरी भएको कारणले गर्दाखेरि फागुन 21लाई निर्वाचनको मिति तोकिएको छ।
हजुर।
निर्वाचन सरकार त्यसमा जोड बलले लागिरहेको अवस्था एकातिर छ।
हजुर।
मैले फेरि तपाईँलाई जोड गरेँ कि नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी, लोकतान्त्रिक पार्टीले अब एकातिर तपाईँहरूको पार्टीको आन्तरिक झगडा पनि देखिन्छ, सँगसँगै पार्टीको महाधिवेशनको कुरा पनि आइरहेको छ, महाधिवेशन सर्ने मिति पनि कहिले सर्ने सम्भावना पनि छ, क्रियाशीलको विवाद पनि देखिरहेको छ, धेरै कुराहरू मिलिरहेको छैन।
अच्छा। हजुर। हजुर।
एकातिर फागुन 21 को निर्वाचनको मिति एकदम नजिकै आउँदैछ र सँगसँगै नेपाली कङ्ग्रेस पार्टीले पछिल्लो पटक चाहिँ संसद पुनर्स्थापनालाई पनि जोड दिइरहेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अलिकति यो झन् जनतालाई त अलिकति अन्यल अथवा कन्फ्युज क्रिएट गरिदिनु भयो नि। चुनावमा तपाईँहरू फागुन 21 कोमा क्लियरली तपाईँहरू भाग लिनुहुन्छ या लिनुहुन्न, अथवा संसद पुनर्स्थापना फर्स्ट प्रायोरिटीमा पर्ने हो अथवा तपाईँहरूको पार्टीको चाहिँ महाधिवेशन चाहिँ फर्स्ट प्रायोरिटीमा पर्ने हो, त्यसलाई अलिकति क्लियर गरिदिनु न।
यसो चाहिँ के छ भने नेपाली काङ्ग्रेसको महाधिवेशन भनेको आन्तरिक जीवनभित्रको प्रक्रिया हो। हामी त्यसलाई हाम्रो त्यसमा चाहिँ 4 वर्षभित्रमा अधिवेशन गर्ने र आवश्यकता पर्यो भने त्यस्तै चाहिँ हाम्रो प्रतिकूल अवस्था आइपर्यो भने हामी 1 वर्षसम्म म्याद थप्न पाउने भन्ने चाहिँ विधानमै व्यवस्था छ। त्यही अनुसार अहिले चाहिँ हामीले विधानमै भएको व्यवस्था अनुसार हाम्रो 4 वर्ष चाहिँ मङ्सिरमा पुरा भएको थियो। अहिले हामी म्याद थपेर नै हाम्रो पार्टीको आन्तरिक जीवनलाई चाहिँ अगाडि बढाइरहेका छौँ, अधिवेशनको तालिकाहरू तयारी गरेका छौँ। अब यसलाई चाहिँ हामीले आफ्नो पार्टी सङ्गठनभित्रको लाई जीवन्तता दिने कुरा एउटा भयो।
एउटा पार्ट रह्यो।
त्यसमा अब सबैभन्दा पहिले के हुन्छ भन्दा नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशनको लागि पहिलो बेस मतदाता भनेको चाहिँ हाम्रो क्रियाशील सदस्य नै हो। अनि त्यो सदस्य चाहिँ हामी हरेक यो वर्ष हामी वितरण गर्ने, नवीकरण गर्ने भन्ने व्यवस्था छ। र त्यो सँगै अहिले हामी चाहिँ अधिवेशन गर्ने समयमा पुगेको कारणले गर्दा हामीसँग भएको पुरानो क्रियाशील सदस्य जो हुनुहुन्छ उहाँहरूले हामीले नवीकरण गर्दैछौँ र जो चाहिँ अहिले नयाँ हाम्रो युवाहरू आउनु भएको छ होइन, नयाँ पुस्तालाई समेट्नको निम्ति भनेर चाहिँ फेरि हामीले नयाँ क्रियाशील सदस्यता वितरण गरिरहेका छौँ। र यो नयाँ पुरानो रहिरहेकोले आफूले नवीकरण हुने र नयाँ साथीहरूले चाहिँ इन्ट्री हुने यो अवसर भएको भएर अझ हामीले चाहिँ जुन अब नवयुवा पुस्ताहरूले उठाइरहेको हाम्रो राज्यसँगको सहभागिताको कुरा छ। म त सधैँ के भन्छु भने युवा भनेको चाहिँ युवा पुस्ता भनेको भविष्यको कर्णधार भनेर हामी जति भन्छौँ, भविष्यको कर्णधार मात्रै होइन, वर्तमानको चाहिँ साझेदार हो, उहाँहरूलाई सँगसँगै लिएर हिँड्नुपर्छ भन्ने धारणा चाहिँ म चाहिँ राख्छु। त्यो हिसाबले पनि विगतमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा विधान संशोधन गर्ने समितिको म पनि सदस्य थिएँ। हामीले त्यो कुरालाई ध्यानमा राखेर 18 वर्षदेखि 30 वर्ष उमेर समूहको ओडा तहदेखिको लिएर जिल्ला कार्य समितिसम्म कम्तीमा 15% सहभागिता अनिवार्य रूपमा हुनुपर्ने भनेर व्यवस्था गरिएको छ र सदस्यताहरू पनि हामीले त्यसरी नै वितरण गर्ने भनेका छौँ। र अहिले विशेष गरी नयाँ क्रियाशील सदस्यता थपिरहँदाखेरि चाहिँ युवा पुस्ताहरूको सहभागितालाई चाहिँ अझ बढी बढाउनको निम्ति बढी हामीले 18 देखि 30 वर्ष उमेर समूहकोलाई चाहिँ बढीभन्दा बढी सहभागिता गराउने भन्ने हिसाबले पनि हामीले क्रियाशील सदस्यता नयाँ वितरण चाहिँ गरिरहेका छौँ। अब त्यो सँगै हाम्रो समाजमा चाहिँ हामी 51% जनसङ्ख्या ओगटेका महिलाहरू छौँ। हरेक पार्टीको सदस्यता र नेतृत्वमा हेर्ने हो भने महिलाहरू पनि पछाडि नै छन्। त्यो हिसाबले महिलाको सहभागिता बढाउने विषयलाई पनि हामीले त्यो सदस्यतादेखि नै अगाडि बढाउने भनेर त्यसलाई त्यस्तै गरेर दलित, मधेस, मुस्लिम, अल्पसङ्ख्यक, अपाङ्गता भएको व्यक्ति, बुद्धिजीवी, पेसा व्यवसायीहरू सबैलाई चाहिँ नेपाली काङ्ग्रेसको मूल हाम्रो सङ्गठनको आधार हो। त्यहाँनिर चाहिँ उहाँहरूलाई आमन्त्रणको निम्ति अहिले क्रियाशील सदस्यता नयाँ हामी वितरण गरिरहेका छौँ। यो हिसाबले हामी अहिले क्रियाशील सदस्यता वितरणलाई व्यापक रूपमा सबै साथीहरूलाई समावेश हुनलाई अपिल गरिरहेको अवस्था हो। त्यस पछाडि भनेको चाहिँ त्यो हाम्रो भोटर्स भएको कारणले गर्दा त्यसको प्रक्रिया पुरा गरिसके पछाडि हामी नेपाली काङ्ग्रेसको अधिवेशनलाई तहगत रूपमा ओडादेखि पालिका, पालिकादेखि प्रदेश सभा, प्रतिनिधि सभा, क्षेत्रीय समिति, जिल्ला कार्य समिति, प्रदेशको हाम्रो 7 प्रदेशको समितिको अधिवेशन गर्दै हामी केन्द्रीय महाधिवेशन हामी गर्छौँ। त्यो हाम्रो चाहिँ आन्तरिक जीवनभित्रको रूपान्तरणको कुरा, त्यसपछि हाम्रो अभ्यासको कुरालाई विधानको पालना गर्ने कुरामा हामी त्यसरी जान्छौँ। बाहिर तपाईँहरूले सुन्नुभएको जस्तो विवाद, यो आन्तरिक झगडा छ भन्ने कुरा होइन। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको विधानमा नै हाम्रो चाहिँ वडा तहसम्म सहमतिबाट नेतृत्व चयन गर्न सक्ने, यदि सहमति भएन भने चाहिँ निर्वाचनमा जान सक्ने भन्ने व्यवस्था भएको कारणले गर्दा प्रतिस्पर्धामा आउने कुरा चाहिँ स्वाभाविक रूपमा हाम्रो नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ लिनुपर्छ र लिन्छौँ पनि। त्यो एउटा भयो। अर्को भनेको निर्वाचनको कुरा उठेको छ। नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यो आवधिक निर्वाचन भनेर चाहिँ भन्ने हो भने त हरेक 5 वर्षमा हुने भन्ने होलाई हामी आवधिक निर्वाचन भन्छौँ नि। तर अहिले भनेको त आन्दोलनले गर्दाखेरि बिचैमा संसद विघटन गरेको निर्वाचन हो। त्यो हिसाबले असंवैधानिक त छँदैछ, तर असंवैधानिक भए पनि देशलाई निकास दिनको निम्ति निर्वाचन नेपाल सरकारले गराउने भनेको छ र हामी सबैले पनि एउटा निकासको बाटो त्यो हुन सक्छ भन्ने लाग्छ भने हामीले निर्वाचनको लागि जान चाहिँ हामी जाँदैनौँ भनेर हामीले भनेका छैनौँ। तर निर्वाचनमा जानको निम्ति निर्वाचन आयोगले हामी तयारी छौँ भन्नुभयो, उहाँहरूको क्षेत्राधिकारभित्रको कुरालाई तयारी हुनुभयो होला। अब नेपाल सरकारले गराउँछु भन्ने एउटा कमिटमेन्ट लिनुभयो होला, तर त्यो गराउनसँग जोडिएको थुप्रै चाहिँ घटनाक्रमहरू हुन्छन्, त्यसका संयन्त्रहरू हुन्छन् होइन, अब वातावरणहरू हुन्छन्। ठ्याक्कै हेर्ने हो भने चाहिँ अहिले निर्वाचन गराउने कुराको लागि मितिको कुरालाई हामीले विमति छैन, तर निर्वाचन गराउनको निम्ति सुरक्षाको कुरा बढी महत्त्वपूर्ण हुन्छ। अब सुरक्षा निकायको मनोबल कतिको उठेको छ। अर्को कुरा चाहिँ भौतिक संरचनाका कुराहरू छन् नि। भौतिक संरचना अरूको त पर छोडौँ, अब सुरक्षा निकायको भौतिक संरचनाहरू जहाँ भत्किएका थिए आज त्यहाँ भौतिक संरचना बनाउन सकिरहेको छैन। यसलाई पहिलो प्राथमिकतामा राखेर नेपाल सरकारले यति अहिले त हामी त 100 दिन बिताइसक्यौँ सरकार बनेको पनि, यो चाहिँ सुरक्षा निकायको भत्केको संरचनाहरू बनाउनको निम्ति पहिलो प्रायोरिटीमा राखेर बजेट छुट्याउनु पर्ने, अर्थात् सहयोगी दाताहरू को हुनुहुन्छ भने तपाईँहरूले बनाइदिनुहोस् भनेर पनि जानुपर्ने हो। त्यो एउटा हामीले ग्याप देखिरहेका छौँ। अर्को कुरा चाहिँ यसलाई पनि हाम्रो संरचना हो, चल्छ भन्ने एउटा कुरा भयो भने पनि, तर हिजो सुरक्षाको निम्ति खटिने सुरक्षा निकायहरूलाई घेराबन्दी गरेर उहाँहरूले नै हात उठाएर हिँड्नुपर्ने अवस्था छ। भोलिको दिनमा हाम्रो नेपालको भूगोल हिमाल पहाड तराई कठिन ठाउँहरू पनि छन्, सहरहरू मात्रै पनि छैनन्। अब त्यस्तो ठाउँहरूको लागि सुरक्षा कसरी दिन्छ भन्ने कुराको सबैमा शङ्का छ। यो शङ्कालाई सरकारले निदान गर्नु पर्यो। अर्को कुरा चाहिँ धेरै हतियारहरू, पोसाकहरू चाहिँ हराएका छन्, खोसिएका छन्। अब त्यो कहाँ छ त? सरकारले अहिलेसम्म यकिन गर्न सकेको छैन। अब त्यो हिजो कस्तो थियो भने हिजो पनि आन्दोलन नभएको होइन, भएको हो। हिजो 10 वर्षसम्मको जनयुद्ध भन्नुहोस् अर्थात् सशस्त्र सङ्घर्ष भन्नुहोस्, त्यतिखेर पनि धेरै हतियारहरू लुटिएको थियो। तर त्यो लुटिँदाखेरि कहाँ छ भन्दाखेरि एउटा पार्टीले सञ्चालन गरेको, पार्टीले आह्वान गरेको चाहिँ आन्दोलन थियो, सङ्घर्ष थियो। त्यसो भइसकेपछि ती हतियारहरूको जिम्मा कसले लिने भन्यो भने त्यो दलले लिने, त्यो आन्दोलनरत जुन दल छ त्यो दलले लिने भन्ने भएको कारणले उहाँले चाहिँ एग्रिमेन्ट गरिसकेपछि एउटा जनतालाई चाहिँ हामी के भन्थ्यौँ भने हुन सक्थ्यो भन्दा उहाँहरूले जिम्मा लिइसक्नु भएको छ है, यो खालको समझदारी भएको छ है, त्यो कारणले पनि जनता ढुक्क हुने अवस्था आउँथ्यो। तर अहिले भनेको त ल नयाँ पुस्ताको आन्दोलन भएको छ, धेरै युवा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तर जुन आन्दोलनमा निस्किनु भएको नवयुवाहरूको कतिवटा समूहहरू छन् त, कुन चाहिँ समूहले त्यो दिनको घटनाको हामी जिम्मा लिन्छौँ भनेर भन्नुभएको छ त? ती हतियारहरू हाम्रो साथमा छ भनेर भन्न सक्ने अवस्था छ त? त्यो युनिफर्महरू हामीसँग छ भनेर भन्न सक्ने अवस्था छ त? त्यो त छैन। त्यस्तो हो भने त्यही युनिफर्म लगाएर त्यही हात हतियार बोकेर चाहिँ भरे गलत गतिविधि भयो भने सरकारले कसरी चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्छ, कसरी कमान्ड गर्न सक्छ, आम जनताले कसरी विश्वास गर्न सक्छ त? यो कुराको विषयमा चाहिँ सबै राजनीतिक दलहरूले उठाएको र आम नागरिकहरू जो मतदाता छन् नि त, मतदाताले मत हाल्न जाँदाखेरिको सुरक्षाको कुरा पनि त हुन्छ। यो कुराले गर्दाखेरि चाहिँ अलिकति निर्वाचन हुँदैछ भनिरहँदाखेरि पनि विश्वस्त हुने र नागरिकले विश्वस्त हुने, दलहरूले विश्वस्त हुने कुराहरूमा चाहिँ अलिकति समस्या छ। अर्को कुरा लोकतन्त्र हो नि त, लोकतन्त्रमा कसै फरक विचार पनि राख्न पाइन्छ, तर त्यो लोकतन्त्रभित्र मन नपर्यो भन्दैमा राज्यले हेर्ने दृष्टिकोण फरक बनाउनु भएन, कतिपय कुरा नमिल्न सक्छ। तर अहिले के भन्दा हामीले वाक स्वतन्त्रका कुरा पनि ल्याएका छौँ, मानव अधिकारका कुरा पनि ल्याएका छौँ, घटना घटेको छ, छानबिन आयोग बनेको छ, तर छानबिन आयोग सँगसँगै अनि नजरबन्द जस्तो गरेर यहाँदेखि यतिसम्म हिँड्न पाउँदैनस् भनेर लगाउने जुन एउटा कन्ट्रोल गर्ने कुराहरू चाहिँ सरकारले गरिरहेको छ, यसले पनि अलिकति दलहरूलाई साँच्चीकै डेमोक्रेसी आएको चाहिँ अभ्यास भइरहेको छ त कि डेमोक्रेसीलाई चाहिँ हामी कुण्ठित गर्दैछौँ त भन्ने कुराहरू पनि देखिन्छ। त्यसैले सरकारले निर्वाचन गराउने हो भने यी सबै सबै परिस्थितिहरूलाई अगाडि बढाएर आम नागरिकले, सबै राजनीतिक दलहरूले ढुक्कका साथ निर्वाचन हुन्छ भन्ने कुराको प्रत्याभूति गराउनु चाहिँ आजको आवश्यकता छ।
तर तपाईँले भने जस्तै सुरक्षा निकायको कुराहरू, शान्ति सुरक्षाको कुरा, सरकारले निर्वाचन आयोगले भनेको कुरा, निर्वाचन आयोगले पनि त्यसको तयारी पूर्ण रूपमा भएको कुरा, सरकारले ती कुराहरू तपाईँले जे मुद्दाहरू उठाउनु भएको छ त्यसलाई पनि सरकारले एडजस्ट गरेको छ। हामीले थुप्रै खालका सुरक्षा निकायहरूसँग हामीले वार्ताहरू गर्दाखेरि चाहिँ थुप्रै हतियारका विषयमा, त्यसै गरी कैदीहरूको विषयमा पनि पक्रिने कुराहरू क्रमशः भइरहेको छ र एउटा चाहिँ हामी प्लानमा गइसकेका छौँ, निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित र त्रास नभएको अवस्थामा हामी त्यो अवस्थामा चाहिँ निर्वाचन गराउँछौँ, हाम्रो संयन्त्रहरूले काम गरिरहेको छ, भाग लिनुहोस् निर्धक्क भएर भनिरहेको अवस्था पनि त छ नि त एकातिर।
हजुर। होइन, उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले कल गर्नुभएको मिटिङमा सबै राजनीतिक दलहरू सहभागी पनि भइराख्नु भएको छ।
अब शीर्ष तहका नेताहरूसँग पनि प्रधानमन्त्रीले छलफल गरिराख्नु भएको छ, अरू तहका नेताहरूसँग पनि निर्वाचन आयोग सरकारले हामीले गरिरहेको छु भनेर जानकारी गराइरहेको छ र यतातिर निर्वाचनको मिति त नजिकै नजिकै आइरहेको छ।
होइन। हजुर। त्यसमा त दलहरूले निर्वाचनै हामी स्वीकार्दैनौँ भनेको त छैन, किनभने उहाँहरूले निम्ता गरेको ठाउँमा गएर आफ्नो कुरा राखिराख्नु भएको छ। तर सिरियस कुरा त छ नि त। जस्तो भागेका चाहिँ कैदीबन्दीहरूले के गरिरहेको छ भन्ने कुराको त छ। अनि भोलि त्यसलाई कसले नियन्त्रण गर्छ? हतियार पनि बाहिर छ, अनि युनिफर्म पनि छ। हतियार छ त एउटा कुरा हुन्छ, तर प्रहरीको युनिफर्म पनि त लगिएको छ नि त। युनिफर्म लगाएर हतियार बोकेर उभियो भने त छुट्टिँदैन नि त मान्छे। त्यसको छुट्याउने कसले त? टेक्निकल कुराहरू पनि त छ नि त। अब हामीले 10 थान हरायो भनेका भएदेखि ल 10 थान हो ठिक छ होइन, 10वटा चाहिँ युनिफर्म हो त्यो पनि ठिक छ, तर लाखौँ हजारौँको कुरालाई कसरी गर्न सकिन्छ? यो कुरा चाहिँ जटिल छ र सरकारले यस्ता यस्ता कुराहरूलाई खालि शब्दमा मात्रै होइन व्यवहारमा उतार्ने कुराहरूलाई दलहरूले जो जो जानुभएको छ उहाँहरूले यो क्वेसन उठाइराख्नु भएको छ र आम जनताको चासोको विषय पनि त्यही नै हो।
पछिल्लो समयमा तपाईँको पार्टीका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच वार्ताहरू भइरहेको छ र सुरुमा त एमाले प्रतिनिधि सभाको पुनर्स्थापनको मुद्दालाई चाहिँ सुरुदेखि नै उठाइरहेको थियो।
हजुर।
त्यसमा पछिल्लो समयमा काङ्ग्रेस पनि जोडियो र सँगसँगै तपाईँहरूको भित्री रणनीति चाहिँ अब संसद पुनर्स्थापना नै हो भनेर चाहिँ भन्न सक्ने अवस्था आएको हो। अब यतापट्टि इलेक्सनको मिति नजिकै छ, तपाईँहरूले शङ्का पनि गरिराख्नु भएको छ, सरकारले त्यो शङ्का नगर्नु भनेर पनि भनिरहेको छ, सबै तयारी छ, तपाईँहरू शङ्का गर्नु पर्दैन, निर्धक्कता साथ लाग्नुहोस् पनि भनिरहेको अवस्था छ।
हजुर। हजुर। हजुर।
तपाईँहरूको दुई पार्टीको चाहिँ भित्री निर्कोल, भित्री रणनीति चाहिँ अब चाहिँ फर्स्ट प्रायोरिटी फेरि संसद पुनर्स्थापना नै दिनुभएको हो।
अनि यसलाई कसरी हेर्नु पर्यो भने संसदहरूलाई पुरा हामीले संसदको मात्रै कुरा गर्ने हो भने त संसद विघटन गर्ने कुरा त विघटन गरिएको कुरा चाहिँ असंवैधानिक हो भनेर त हाम्रै नेपाली काङ्ग्रेस पार्टीले पनि भनेको छ। अनि हरेक माननीयहरूले चाहिँ यो 5 वर्षको लागि हामीलाई जनताले निर्वाचित गरेर पठाएको, अनि हामीलाई असंवैधानिक ढङ्गले विघटन गर्नु हुँदैन भनेर माननीयहरूले आफ्नो अधिकारको लागि जाने कुरालाई हामीले एउटा पाटोबाट हेर्नु पर्यो। र अर्को कुरा दलहरू बिचको भेटघाटलाई हामीले के गर्नु, त्यसलाई चाहिँ पुनर्स्थापनाकै लागि भेट भयो भनेर भन्नु पनि भएन। जस्तो आन्दोलन भन्नुहोस्, जुन घटना पछाडि दलहरूले एकै ठाउँ बसेर छलफल गरेको कमै थियो, अब भनेको अलिकति वातावरण सुध्रिँदैछ र निर्वाचनलाई कसरी अगाडि बढाउने, देशको अवस्थालाई यो जस्तो ठाउँमा छ यसलाई त हामीले उठाउनु पर्ने पनि छ नि त। उठाउनको निम्ति दलहरूको भूमिका के हुने, हामी कसरी जाने भन्ने विषयमा छलफल गर्नु, भेटघाट गर्नुलाई त गलत रूपमा बुझ्नु पनि भएन। हामीले अन्तर्राष्ट्रिय घटना परिघटनाहरूलाई पनि नजिकबाट हेरिरहेका छौँ। एउटा घटनालाई हामीले सही ट्र्याकमा ल्याउन सकेनौँ। सबै दलहरू, नागरिक समाज, बुद्धिजीवी सबैले होइन है, हाम्रो स्वाधीनता बचाउने कुरा, हाम्रो अखण्डता बचाउने कुरा, राष्ट्रियता बचाउने कुरा यो हाम्रो साझा कर्तव्य हो भनेर सबैले नलाग्ने हो भने त अँध्यारो सुरुङतिर पनि त पस्न सक्छ नि त। त्यो हिसाबले पनि सचेतताको निम्ति दलहरूले संवाद गर्नुलाई गलत लिनु हुँदैन भन्छु म। त्यसैले त्यही दिशामा छलफल भएको होला, मलाई त्यो विश्वास पनि छ। र त्यस पछाडि अब बाँकी कुरा भनेको चाहिँ संसद पुनर्स्थापनाको कुरा तपाईँले उठाउनु भएको छ। अब सुरुमा अब यसको विषयलाई पनि हामीले 48 सालदेखिको अहिलेसम्मको संसदको इतिहासलाई हेर्ने हो भने आफ्ना आफ्नै प्रकृतिको घटनाहरू छन्। सर्वोच्च अदालतले दिएको फैसलाहरू पनि आफ्नै ढङ्गका नजिरहरू छन्। ती नजिरहरू आम जनता सबैले देख्नु भएको पनि छ। अहिलेको परिवेशमा पनि त्यहाँ संसदहरू जानुभएको छ। त्यसलाई न्यायालयले के निर्णय गर्छ यो हामीले यो गर भन्ने कुरा भएन, उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने हो होइन। र त्यो हिसाबले गइरहेको छ। हामीले न्यायालयले दिने कुरालाई, न्यायालयको निर्णयलाई हामी स्वीकार गर्छौँ, त्यो पाटो हो होइन। त्यसलाई संवैधानिक कुरा भयो, त्यो के यो चाहिँ कानुनी कुरा भयो होइन। अब त्यसो भइसकेपछि अर्को राजनीतिक रूपमा हेर्ने हो भने चाहिँ हामीले अब यो नेपालको गतिरोधलाई चाहिँ अन्त्य गरेर अगाडि बढ्नुपर्नेछ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब यही विषयमै निर्वाचनलाई नै फोकस गर्दाखेरि, फागुन 21कै निर्वाचनलाई फोकस गर्दाखेरि यहाँले भनिराख्नु भएको छ कि नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्दैन पनि भनिराख्नु भएको छ, भनिरहेको छ कङ्ग्रेसले।
हजुर हजुर हजुर
अब भित्री रूपमा आफ्नो आन्तरिक महाधिवेशनको तयारीमा छ, त्यसमा पनि विवाद छ, त्यो महाधिवेशन तोकेको डेटमा हुने नहुने भन्ने पनि अझै कन्फ्युज क्रिएट भइरहेको छ।
ठिक छ।
क्रियाशील सदस्यताको टुङ्गिएको छैन, अझै पनि कतिपय जिल्लामा पुगेकै छैन सदस्यता, नयाँ फारम भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर
तपाईँ त्यसको सदस्य नै हुनुहुन्छ त्यो कमिटीको।
हजुर हजुर।
यसले हेर्दाखेरि त भित्री रूपमा त तपाईँहरू जतिसुकै हामी निर्वाचनमा भाग लिन्छौँ तयारी छौँ भन्यो भने चाहिँ तपाईँहरूको भित्री रणनीति त निर्वाचनलाई प्रायोरिटी देखेको देखिएन यो फागुन 21को निर्वाचनलाई हेर्दाखेरि त।
अब यो हेर्नेमा त अब हरेकको हेराइको र बुझाइको त अन्तर हुन्छ नै, तर हाम्रो नेपाली काङ्ग्रेस पार्टीले समय सापेक्ष अहिले हाम्रो हिजोदेखि केन्द्रीय कार्य सम्पादन समितिको पनि मिटिङ बसिरहेको छ र त्यो विषयमा हाम्रो यो हजुरले भन्नुभएको जस्तै क्रियाशील सदस्यता भूगोलको हिसाबले पनि धेरै टाढा टाढा छ, हिँडेर पुग्नको लागि बोकेर पुग्नको लागि पनि भौगोलिक विकटताको हिसाबले केही समय लागिराखेको छ। अर्को चाहिँ कस्तो छ भन्दाखेरि यो मौसमको कारणले पनि तराईतिर अब बढी जाडोहरू बढिरहेको अवस्था छ। यसले गर्दाखेरि हामीले जति सोचेका थियौँ सदस्यता वितरण नवीकरणलाई अलिक छिटो गर्न सकिन्छ कि भनेका थियौँ, त्यो चाहिँ यो हाम्रो भूगोलको हिसाबले अनि अरू यसले गर्दा अलिकति ढिलो भएको छ, समय लागेको छ, तालिका अनुसार हामीले गर्न सकेका छैनौँ। त्यसलाई हामी केही समय थपेर भए पनि हामी यसलाई टुङ्ग्याउँछौँ। हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ।
भनेपछि यसको मतलब पार्टीको जुन महाधिवेशनको मिति छ त्यो पनि तलमाथि हुन्छ अब।
होइन, यसमा हजुर होइन, यसमा चाहिँ कस्तो अहिले हाम्रो चाहिँ के भइरहेछ भने हामी सदस्यताकै विवाद टुङ्ग्याउने मितिभित्रै छौँ अहिले चाहिँ। अब हामी 8 गते 10 गतेसम्म भनिरहेछौँ, भनेका थियौँ, जुन हामीले चाहिँ नयाँ क्रियाशील सदस्यता 8 गतेभित्रमा टुङ्ग्याउने भनेका थियौँ, त्यो अलिकति हामीले भेटिरहेका छैनौँ। जहाँ चाहिँ अघि मैले भने नि भूगोलको हिसाबले धेरै विकट ठाउँहरूमा नयाँ क्रियाशील सदस्यता हामीले चाहिँ फेरि केन्द्रबाटै बोकेरै पठाउने खालको चाहिँ छ, हामीले प्रविधिलाई अलिकति युज गर्न सकिरहेको छैनौँ, त्यो हिसाबले अलिकति समय लागेको छ। यसलाई अलिकति कसरी हुन्छ सबैको सहभागिता पनि जुटाउनु पर्नेछ। अब हामीले के भनेछौँ, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता पार्टीको नेपाली काङ्ग्रेसको विधान नियमावली र केन्द्रीय कार्य समितिले यो विभिन्न जातीय क्लस्टरहरू छन्, ती क्लस्टरहरूलाई पनि को पनि समान उपस्थिति होस् नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता समितिभित्र, अनि त्यस्तै गरेर नवयुवाहरूको पनि समान उपस्थिति होस् भन्ने उद्देश्यले हामीले अलिकति व्यापक गरेका छौँ भने नयाँ क्रियाशील सदस्यतालाई। त्यो हिसाबले केही समयहरू लागेको छ। यो विषयलाई लिएर चाहिँ अहिले कार्य सम्पादन समितिको मिटिङ बसिरहेको छ। त्यो मिटिङले सदस्यताको कति दिनसम्म हामीलाई चाहिँ यसलाई अगाडि कति दिनभित्रमा चाहिँ यसलाई सम्पन्न गर्ने भनेर एउटा समय सीमा तोक्छौँ र त्यस पछाडि हामीले अधिवेशनहरूलाई चाहिँ त्यहाँदेखि तहगत अधिवेशनहरूलाई हामी टुङ्गोमा पुर्याउँछौँ। त्यसमा तपाईँहरूले भन्नुभएको जस्तै धेरैजना शुभचिन्तकहरूले विवाद छ नेपाली काङ्ग्रेसमा भन्नुहुन्छ, तर हामी कहिले हामीले सर्वसम्मत निर्णय गरेका छौँ। अस्तिको अधिवेशनको जुन हामीले कार्यतालिका ल्यायौँ त्यो पनि हामीले सर्वसम्मत निर्णय गरेर हामी कसैले पनि फरक मत नोट अफ डिसेन्ट लेखेर ल्याएको होइन। र अब हामीले जे गर्छौँ त्यो विषयमा पनि नेपाली काङ्ग्रेसको चुनावको तयारीको विषय भन्नुहोस्, अधिवेशनको तालिकाको विषय भन्नुहोस्, हामी सर्वसम्मत ढङ्गले एउटा निकास निर्णय गरेर हामी निकासमा पुग्छौँ। अनि सबैजनालाई म के भन्न चाहन्छु भने हामीले निराशताबाट माथि उठ्नुपर्छ। हामीले हाम्रो नेपाल र नेपाली हुनुमा गर्व गर्नुपर्छ र एकले अर्काको अस्तित्वलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। हजुर हजुर,
हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ। यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। हजुर, हस्।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।